नमस्कार। कृषि उद्यम कार्यक्रमको कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी जलवायु परिवर्तनको सम्बन्धमा कुराकानी गर्दैछौँ। जलवायु परिवर्तन अहिले विश्वकै चासो र चिन्ताको विषय पनि हो। नेपालमा पनि जलवायु परिवर्तनको कारणले हाम्रो कृषि क्षेत्र अथवा पशुपालन क्षेत्रमा पनि निकै प्रभाव परेको छ, नकारात्मक प्रभाव परेको छ भनेर विज्ञहरूले चिन्ता गर्न थालेका छन्। यो साँच्चीकै प्रभाव परेको हो त, अथवा कस्तो प्रभाव पर्छ जलवायुबाट पशुवस्तुमा, अनि यो जलवायु परिवर्तनको नकारात्मक असरबाट पशुवस्तुलाई कसरी जोगाउन सकिन्छ होला, किसानले के के कुरामा ध्यान दिनुपर्छ, सरकारले कस्तो नीति ल्याएको छ भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीको लागि लामो समयसम्म पशु विकास, पशु अनुसन्धानमा काम गर्नुभएका मुख्य वैज्ञानिक पनि हुनुहुन्थ्यो कृषि अनुसन्धान परिषदका, र अहिले पछिल्लो पटक विभिन्न सङ्घ संस्थामा जलवायु परिवर्तन विज्ञका रूपमा काम गर्दै आउनुभएका डाक्टर चेतराज उप्रेती हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ।
नमस्कार।
अब सबभन्दा पहिला त सुरुवात गरौँ, यो जलवायु परिवर्तनले के असर गर्छ भन्नुभन्दा पनि के हो जलवायु परिवर्तन भन्ने कुरा चाहिँ अलिकति सरल भाषामा हाम्रो किसान दाजुभाइले पनि बुझ्ने भाषामा बताइदिनुहोस्।
हस्, धन्यवाद पुडासैनी सर। वास्तवमा मैले भन्नुपर्ने कुरा अघि ब्याकग्राउन्डमा नै हजुरले बताइदिइहाल्नुभयो, मलाई अलिकति सहज पनि भयो। आजभोलि विश्व लगायत हामी लगायत हाम्रो देश, हाम्रा छिमेकी मुलुकहरू समेतले चाहिँ जलवायु परिवर्तनको नकारात्मक प्रभावहरू सहन परिरहेको अवस्था छ। जलवायुको प्रभाव ग्लोबल्ली भनेको संसारभरि नै यसको प्रभाव परेको छ। विगत 30-40 वर्षदेखि यसलाई संसारभरिका सरकारहरूले चाहिँ यसलाई प्राथमिकतामै राखेर कामहरू गर्दैछन् र युएन चार्टरले पनि जलवायु परिवर्तन एउटा नकारात्मक प्रभाव पार्ने कृषिमा, पशु लगायतको कृषिमा नकारात्मक प्रभाव पार्ने एउटा कारक तत्त्व हो, जसलाई प्रत्येक संसारका प्रत्येक मुलुकहरूले यसलाई एजेन्डाको रूपमा, प्राथमिकताको रूपमा हेर्नुपर्छ भन्ने एउटा मान्यता रहेको छ। त्यसै परिप्रेक्ष्यमा हाम्रो सरकारले पनि जलवायु परिवर्तन के हो, यसलाई चाहिँ यसले कस्तो किसिमको प्रभाव पार्छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसबाट बच्न कसरी सकिन्छ, पशु र पन्छीलाई र कृषि, समग्र कृषिलाई कसरी जोगाउन सकिन्छ भन्ने सम्बन्धमा नेपाल सरकारले विभिन्न चरणमा आफ्नो तल ग्रासरुट लेभलसम्म, तल्लो निकायसम्म चाहिँ यसो कार्यक्रमहरू फैलाइरहेको अवस्था छ। र हालसालैको अवस्था यदि हेर्ने हो भने
मैले अलिकति चिरेँ यहाँलाई, पहिला अलिकति जलवायु परिवर्तनै के हो भन्ने कुरा अलिकति प्रश्न पार्नु।
जलवायु परिवर्तन भनेको चाहिँ नि परम्परागत रूपमा रहेको तापक्रम, वायुको प्रवाहको किसिम र पानी पर्ने वर्षा कति हुन्छ त्यसको टेन्डेन्सीलाई बुझाउने एउटा चाहिँ शब्द हो वास्तवमा यो जलवायु। र परिवर्तन भन्नाले त अब परम्परादेखि नै एकरूपताको किसिमले आइरहेको जुन चिज छ त्यसलाई चाहिँ नि परिवर्तन भएर तलमाथि हुनु, चलिआएको चिजमा डिस्टर्ब हुनु, केही परिवर्तन भयो भनिन्छ।
जुन चलिआएको थियो पहिलादेखि भइरहेको कुरालाई केही परिवर्तन भयो भने
अब यसमा के हुन्छ, जलवायु भनेपछि चाहिँ नि यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ जलवायु भन्नाले अब कुनै पनि देशको जलवायु कस्तो छ भन्नुभन्दा चाहिँ लामो अवधिको डाटाहरू हेरिन्छ। कम्तीमा 30 वर्षको जलवायुको भने पानी कति परेको थियो, त्यसमा चाहिँ वर्षा कति भएको थियो, तापक्रमको ट्रेन्ड कस्तो थियो र सापेक्षिक आर्द्रता कस्तो थियो भनेर हेरेको रेकर्ड गरेर जलवायु केन्द्रहरूले रेकर्ड गरेको डाटालाई 30 वर्षको लाई विश्लेषण गरेर प्रस्तुत गरेको डाटा चाहिँ वास्तवमा जलवायुको इन्फर्मेसन दिने एउटा साधन अथवा स्रोत हो।
जस्तो जलवायु परिवर्तन भयो अथवा हुँदैछ भनेर किसानले पाउने सङ्केत भनौँ न, के एउटा आधार हुन्छ नि, यो जलवायु परिवर्तन पो भयो कि क्या हो, यो जलवायु परिवर्तनको कारणले यस्तो भयो कि भन्ने कुरा के के त्यस्तो खालको सङ्केतहरू हुन्छ?
यो हाम्रो चाहिँ नि विभिन्न चार किसिमका जुन सिजनहरू छन् नि, त्यो सिजन त हाम्रो पुर्खाहरूले पहिल्यैदेखि ठन्डीमा कस्तो हुन्छ, गर्मीमा कस्तो हुन्छ, वर्षायाममा के हुन्छ भन्ने कुराहरूको हेमन्त ऋतु, वसन्त ऋतु भन्छन् नि त, शरद ऋतु, यिनीहरूको चाहिँ अनुभव हाम्रो परा पुर्खाहरूले गर्दै आउनुभएको थियो, हामीले पनि गर्दै आयौँ। र यी चिजहरूमा पहिला के हुन्थ्यो, कति निकै यति ठन्डी हुँदैन थियो, अब अहिले एकदमै ठन्डी भयो। यति धेरै गर्मी हुँदैन थियो, उदाहरण काठमाडौँकै कुरा गरौँ, तर एकाएक गर्मी चाहिँ देखिन थाल्यो। गत दशकदेखि चाहिँ गर्मी बढ्दै गयो। पानी पर्ने भनेको चाहिँ साउन भदौ असोजमा पानी पर्थ्यो, अरू बेलामा त्यति पानी पर्दैन थियो भन्ने किसिमको एउटा परम्परा, वास्तवमा एउटा परम्परा नै थियो। तर अहिलेको दिनहरूमा जलवायुको प्रभावले गर्दा, नकारात्मक प्रभावले गर्दा पानी बर्खामा पानी पर्ने सिजनमा पनि पानी नपर्ने, हिउँदमा पनि कस्तो भइदिने भन्दाखेरि चाहिँ जति जाडो हुन्थ्यो त्यति जाडो पनि नहुने, तर कहिलेकाहीँ चाहिँ एकदमै शीतलहर, तराई भेगमा हामीले हेऱ्यौँ भने शीतलहरले चाहिँ नि व्यापक क्षति पुर्याउने, एकदम झुम्म झुसी लाएर बसिराख्ने, 2 दिन 3 दिनसम्म घामको मुख देख्न नपाउने, यस्ता यस्ता कारण र एकाएक वर्षा हुनु, जटङ टङ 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 वर्षा हुने, मुसलधारे वर्षा भन्छ, एकछिनमा आयो अनि गयो, त्यस्तो किसिमको प्रभावहरू जुन देखियो।
मुसलधारे वर्षा हुने।
र अर्को कुरा के भने कहिलेकाहीँ पर्ने पानी, कहिलेकाहीँ चाहिँ नि बर्खामा पानी पर्दै नपर्ने, सिधै धानको गाभो नै राख्नु नपर्ने अवस्था पनि कति उसमा आयो। कहिलेकाहीँ यति धेरै पानी पऱ्यो कि पानी पर्ने वर्षामा पनि जसले गर्दा यति बाढीहरू आए। हामी 2065 सालको वर्षाको कारण यदि हामीले हेऱ्यौँ भने कोशीमा यस्तो बाढी आयो कि कोशीको प्रभावित वरिपरिको जिल्लाहरूका पशु वस्तु धान मकै सारा बगाएर लिएर गयो। त्यो एउटा ठुलो एउटा वैशाख के अरे भदौ 5 गतेको यो घटना मलाई अहिले पनि याद छ, म आफू पनि त्यहाँ खटेको थिएँ। र यस्ता किसिमको विपद अवस्थाहरू सृजना हुन्छन् जलवायुको परिवर्तन हुनाले भन्ने एउटा ताजा उत्तर हो यो।
हाम्रो नेपाली किसानले अब जलवायु परिवर्तन भयो अथवा यो सामान्य कहिलेकाहीँ बढी पानी पर्यो अथवा कहिलेकाहीँ खडेरी पर्यो, यी कुराहरूलाई सामान्य लिए हुने हो कि अथवा चाहिँ यो चिन्तै गर्नुपर्ने विषय हो?
होइन, अहिले कस्तो भयो भने अहिलेको अवस्थामा आएर केही दशक यतादेखि चाहिँ किसानले एउटा चिन्ता लिनुपर्ने विषय देखियो। किन देखियो भने पहिला पहिला यसको प्रभाव त्यति प्रष्ट अथवा गहन थिएन, सघन थिएन जति अहिले देखा परेको छ। त्यसले गर्दा किसानहरूले चाहिँ नि ओहो असिना पर्छ कि, ल है म चलाएको है, अब मेरो यदि गहुँ पाकेको छ भने होइन, अथवा कुनै घाँस रेडी काटेर चाहिँ हे बनाउन, साइलेज बनाउन रेडी छ भने त्यसले क्षति पुर्याइदिन सक्छ। त्यसले गर्दा काटेर समयमा नै अब पर्खेर नबसौँ, किन जलवायुको परिवर्तनको कारणले गर्दा कतिखेर एकदम भीषण वर्षा हुन्छ, त्यो कुरा ठेगान हुँदैन भनेर उनीहरूले चाहिँ एकदम सजग हुने अवस्था चाहिँ नि जलवायु परिवर्तनले घचघच्यायो किसानलाई अहिलेको अवस्थामा।
सजग हुने। जस्तो जलवायु परिवर्तन भयो भने यसको असर चाहिँ नकारात्मक मात्रै हुन्छ कि सकारात्मक पनि हुन्छ?
वास्तवमा अब शत्रुको त सकारात्मक कहिले पनि हुन्न। जलवायु परिवर्तनलाई हामीले एउटा शत्रुको रूपमा लिएका छौँ।
शत्रुको रूपमा।
अब एउटा कुरा चाहिँ म एउटा सानो एउटा अर्को त्यति भन्दा भन्दै पनि एउटा सानो उदाहरण म दिन्छु। जलवायु परिवर्तनले गर्दाखेरि हिउँ पग्ल्यो, हिउँ पग्लिसकेपछि त्यो जुन माथि बस्ने मतलब याक र चौरीहरू तल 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 सर्दै सर्दै सर्दै, उदाहरण सेफ्रुबेसी, रसुवाको सेफ्रुबेसीमा गाईबस्तु याक चौरी त्यो तलसम्म आउँदैन थियो, तर तलसम्म आएर तिनीहरू चर्न थाले। जलवायु परिवर्तनको कारणले गर्दा हिट मतलब तापक्रम बढ्यो, अनि तापक्रम बढेपछि घाँसपातहरू प्रशस्त भए तल्लो भेगमा, अनि उनीहरू पनि तलसम्म आएर चाहिँ चर्न थाले र माथिल्लो भेगमा एकदमै एक्सट्रिम ठन्डी भयो, एकदमै ठन्डी भयो। त्यसले गर्दा त्यति त्यो कर्नरलाई हेर्ने हो भने इकोसिस्टममा, जुन हामी इकोसिस्टम भन्छौँ, त्यसको मोबिलिटीमा, त्यसको युजमा चाहिँ अलिकति छोटो आशा चाहिँ जनायो। प्राकृतिक स्रोतहरू सदुपयोग गर्ने हिसाबले माथिल्लो इकोसिस्टमको पशुहरू तल झऱ्यो, तर इन टोटालिटी भनेर भन्दा यसलाई 99% नै भनेर भन्दा जलवायु परिवर्तनको प्रभाव चाहिँ नि एग्रिकल्चर पशुपन्छीमा नकारात्मक नै छ भन्नुपर्छ हामीले।
ए, अब जलवायु परिवर्तनको कारणले हाम्रो पशुवस्तुमा भनौँ न, अब कृषि हामी पछि फेरि कुरा गरौँला, पशुपालनमा चाहिँ कस्तो खालको असरहरू, नकारात्मक असरहरू पर्छ त?
सबैभन्दा पहिला, त्योभन्दा पहिला म एक मिनट जति चाहिँ नि कस्ता कस्ता प्रभाव पर्छ, के केले प्रभाव पार्छ भन्ने कुरा गर्छु। एउटा चाहिँ तापक्रमले प्रभाव पार्छ।
ए
यदि तापक्रम बढ्यो, गर्मी बढी भयो भने पशुवस्तुको शरीर क्रियामा सिधै प्रभाव पार्छ। जस्तै बढी गर्मी भयो भनेदेखि चाहिँ नि एड्रेनालिन भन्ने एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थीबाट चाहिँ अक्सिजेनोसिस भन्ने अब त्यो हर्मोन जुन छ हाम्रो, त्यो हर्मोन प्रोडक्सनलाई नकारात्मक, त्यो प्रोडक्सनलाई बढाउँछ, जसले गर्दा प्रोटिन मेटाबोलिजम हुन्छ, प्रोटिनलाई काटिदिन्छ त्यसले, भनेपछि शरीरमा त प्रोटिन बढ्दै बढ्दै जानुपर्छ, अन्य शरीरको विकास हुन्छ, त्यसले प्रोटिनमा क्षति पुर्याउँछ। एड्रेनालिन ग्रन्थीले जुन हर्मोन निकाल्छ त्यो हर्मोनले चाहिँ नि पशुको शरीरमा नकारात्मक प्रभाव पार्ने भएको हुनाले ऊ दुब्लाउँदै जान्छ। दुब्लाउँदै जानुको अर्थ के हो भने दुध उत्पादन घट्दै जानु हो, त्यो तापक्रमको कारणले गर्दा भयो। अब ठन्डीको कारणले चाहिँ कस्तो हुन्छ भनेदेखि ठन्डीको प्रभाव एकदम ठन्डी भयो भनेदेखि चाहिँ शरीरमा जुन बोसोहरू जसले शक्ति निकाल्छ, जसलाई एडिपोस टिस्यु भनेर भन्छ, चाँडै बर्निङ हुने, खास गरी बच्चाहरूमा हुन्छ त्यस्तो, तिनीहरू चाहिँ क्षय भएर जाने, शक्तिमा कन्भर्ट भएर जाने भएको हुनाले पनि पशु दुब्लाउँदै दुब्लाउँदै गएर जान्छ। तापक्रमको र यो वर्षाको यो प्रभाव पर्यो भने एउटा रिलेटिभ ह्युमिडिटी, सापेक्षिक आर्द्रता भन्ने यी दुइटैको कम्बिनेसनबाट सापेक्षिक आर्द्रताको हिसाब निकालिन्छ। यो चाहिँ 100देखि लिएर 1देखि लिएर 100सम्मको एउटा चार्ट हुन्छ। जब यो रिलेटिभ ह्युमिडिटीको प्रतिशत 70भन्दा तल झर्न जान्छ त्यसपछि पशुको शरीर क्रियामा नकारात्मक प्रभाव पार्छ। त्यसैले यी दुइटै चिजहरू एक्सट्रिम हुनु हुँदैन। अब कतिलाई एक्सट्रिम मान्ने त भन्ने कुरा आउँछ। तापक्रम यदि चाहिँ नि 22-23देखि 30 डिग्री अझ 35 डिग्रीसम्म पनि गएको छ भने पशुको त्यो कम्फर्ट जोन भन्छ कि त्यो चाहिँ आराम हुन्छ तिनीहरूलाई, तिनीहरूको शरीर क्रियामा केही प्रभाव पर्दैन, खाएको पच्छ, दुध उत्पादन हुन्छ, मासु बढ्छ। त्योभन्दा तल अब 22-23भन्दा तल हुँदा ठन्डी भयो, 35भन्दा माथि गयो भने गर्मी बढी भयो। हो यस्तो अवस्थामा चाहिँ नि पशुवस्तुको शरीर क्रियामा प्रभाव पर्ने, उत्पादनमा ह्रास आउने अवस्था हुन्छ। यी दुईटा चिजको पनि रेन्ज मैले भने होइन। अब अर्को कुरो चाहिँ सापेक्षिक आर्द्रताको कुरा चाहिँ नि 70% तल झऱ्यो, रिलेटिभ ह्युमिडिटी इन्डेक्स भन्छ। वास्तवमा किसानले त्यो कसरी प्रयोग गर्ने भनेर सिक्नुपर्छ र सरकारले विभिन्न स्तरमा, ग्रामीण स्तरमा अहिले तालिम सञ्चालन गरेको छ। यो रिलेटिभ ह्युमिडिटी इन्डेक्सको चार्टलाई कसरी प्रयोग गर्ने भनेर कृषकहरूलाई सिकाइराखेको पनि छ।
ए भनेपछि अब यो शरीरमा असर पर्यो भने त पशुको जुन उत्पादकत्व हुनुपर्ने त्यसमा नि घट्ने भयो नि त होइन?
घट्ने भयो। यदि गर्भिणी छन् भनेदेखि 40 देखि 50% वेट गर्भको बच्चाको 50% चाहिँ नि वेट घटेको पाइएको छ। बढी गर्मी भयो भने खानपिनको सदुपयोग राम्रोसँग हुन सकेन, पशु स्ट्रेसमा पर्यो, स्ट्रेसको प्रभाव चाहिँ नि सिधै गर्भको ग्रोथमा समेत पर्न जान्छ। त्यसैले गर्दा स्ट्रेस कमी गर्ने तरिकाहरू पनि छन्, तर डाइरेक्ट इम्प्याक्ट चाहिँ नि सिधै प्रभाव चाहिँ नि किसानले बुझ्ने भाषामा सिधै प्रभाव चाहिँ नि पशुवस्तुको गर्भमा र ऊ आफैमा पनि प्रभाव पर्दछ।
रहेको गर्भ रहेको बच्चालाई पनि पर्ने भयो, आफैलाई पनि पर्ने भयो, दुध उत्पादनहरू पनि घट्ने भयो।
बच्चालाई पनि पर्ने हो, आफैलाई पनि पर्ने हो। स्वाभाविक दुध उत्पादन चाहिँ नि 50%सम्मै घट्छ भनौँ न हाम्रो नर्मल कन्डिसनमा।
हो। अब के गर्नुपर्छ होला डाक्टर साहब, यो जलवायु परिवर्तनको यो जुन नकारात्मक असर छ नि, यसबाट आफ्ना पशु वस्तुलाई बचाउनको लागि किसानले के के कुरामा ध्यान दिनुपर्छ त?
हो, यस्तो छ, यो त्यति जटिल कुरा पनि होइन वास्तवमा, यो एउटा व्यवस्थापन पक्ष मात्रै हो। साधारण पशुपालन गर्ने किसानहरूले 3-4 कुराहरू चाहिँ नि ध्यान दियो भनेदेखि यो जलवायु परिवर्तनको प्रभावबाट बच्न सकिन्छ। बच्न नै भन्छु म, न्यून गर्ने होइन कि बच्न सकिन्छ। नम्बर 1 चाहिँ के हो भनेदेखि कृषक दाजुभाइ दिदीबहिनीहरूले गोठ बनाउँदा, गोठ अथवा खोर बनाउँदाखेरि चाहिँ त्यो कतापट्टि फर्काएर बनाउँ म भन्ने चाहिँ उहाँले पहिलो कुरा सोच्नुपर्ने हुन्छ। जसले जाडोबाट बच्न सहयोग हुन्छ, एकदमै गर्मीबाट बच्न सहयोग हुन्छ। त्यसैले गर्दा हाम्रो उत्तर गोलार्धमा परेको देश भएको हुनाले किसानले गोठ बनाउँदाखेरि चाहिँ के प्राथमिकता कसरी देखिन्छ भने जग्गा अनुसार फरक पर्छ, उहाँको जग्गा कस्तो ठाउँमा छ। पहिलो चाहिँ दक्षिण मोहडा बनाएर बनाउने, जग्गाले साथ दियो भने, होइन भने दोस्रो अवस्थामा पूर्व मोहडा, गोठको मोहडा फेस, तेस्रोमा त्यो पनि भएन, पहिलो दोस्रोमा, तेस्रोमा चाहिँ पश्चिम, अनि होइन यो तिनटै चाहिँ मेरो जमिन त आफ्नो जमिन त फेस बनाउन सकिन्न, त्यो त प्रकृतिले त्यहीँ छ त्यो। त्यसले गर्दा तेस्रो अवस्था भनेको चाहिँ उत्तरपट्टि फर्काएर बनाउने। तर उत्तरपट्टि फर्काएर बनाएको गोठलाई चाहिँ उत्तर फेसमा एउटा फरिको फलिको भन्छ आजभोलि, अथवा आजभोलि त कस्तो भने सट्ट रोल गरेर स्क्रिन जस्तो लगाइदियो बेलुका होइन, तातो पशुवस्तुले आफै तातो जेनेरेट गर्छ हिट, अनि तातो हुन्छ, अनि बिहान घाम लागिसकेपछि सर माथि गएर बाँधियो पर्दा जस्तो।
त्यसरी पनि प्रोटेक्सन गर्न सकिन्छन्।
त्यो जुन
एउटा कुरो चाहिँ गोठै हो। गोठ बनाउँदाखेरि जहिले पनि अहिले मैले भने जस्तो दक्षिण छैन भने पूर्व, त्यो पनि भएन भने पश्चिम, अनि मात्रै उत्तर।
पश्चिम
उत्तर गर्दाखेरि चाहिँ नि स्क्रिन सिस्टम अथवा पर्दा राखेको हुनुपर्छ, एक नम्बर। दोस्रो कुरो पशुको जातको छनौट।
ए
पशुका जातहरू चाहिँ नि जलवायु परिवर्तनसँग सेन्सिटिभ जातहरू छन्। उदाहरणको लागि एउटा उदाहरण लियौँ, हामी गाईको जातको कुरा गरौँ। गाई हाम्रो देशमा चाहिँ होलिस्टन फ्रिजन, जर्सी र हाम्रा नेटिभहरू छन् होइन। अब यसमा पनि किसान दाजुभाइहरू होलिस्टन फ्रिजन र जर्सी व्यावसायिक गाई पालनले यो उपयोग गर्छ, तर यी पशुहरू चाहिँ जलवायु परिवर्तनको अलिकति पनि टेम्परेचर तलमाथि, रिलेटिभ ह्युमिडिटी अलिकति फरक पर्ने बित्तिकै यिनीहरूमा सिधै प्रभाव पर्न सक्छ र उत्पादन घट्छ। त्यो भएको हुनाले सकभर चाहिँ नि हामीले क्रस ब्रिड एनिमल उन्नतभन्दा पनि वर्णशङ्कर पाल्यो भने वर्णशङ्करले चाहिँ आफ्नो स्थानीय हावापानीमा वर्णशङ्कर राम्रोसँग चल्न गर्न सक्छ। अब वर्णशङ्कर भनेको के हो त? किसान दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा, लोकल गाईमा हामीले जर्सीको साँडे अथवा जर्सीको वीर्य प्रयोग गरेर निक्लेको जुन सन्तान हुन्छ त्यो चाहिँ वर्णशङ्कर हो।
वर्ण सङ्कल्प
त्यसैले हामीले त्यसमा प्राथमिकता दियौँ भन्दाखेरि चाहिँ आमाको गुण चाहिँ लोकल हावापानीमा सहन सक्ने भएर आमाबाट आउने भयो गुण, अनि बाबुबाट चाहिँ नि उत्पादन बढी उत्पादन दिने गुण आउने भयो। त्यसले गर्दाखेरि चाहिँ नि उत्पादन गर्दा वर्णशङ्कर पशुमा जोड दियो भने राम्रो हुन्छ। दोस्रो कुरो। तेस्रो कुरो खानपिन।
ए
यदि हामीले पशुवस्तुलाई चाहिँ नि सन्तुलित आहारको उपयोग गर्न सकेका छौँ, पशुको उत्पादन कति दिएको छ, पशु ब्याउने हो कि पशु सुक्खा छ, ड्राई छ, थारो छ भनौँ न एक किसिमले छ भनेदेखि त्यसैको आधारमा जुन आहार दिनुपर्ने हो, जुन सिफारिस गरिएको छ, जुन नेपाल सरकारले प्रचलनमा प्रयोगमा ल्याएको छ, त्यो डाइट चार्ट भन्छौँ हामी, खुराकको तालिकालाई अपनाएर उसको शारीरिक अवस्थाअनुसार खुराक दियो भनेदेखि चाहिँ नि त्यसको शरीरमा बोसो प्रशस्त लाग्छ अनि शरीर हेल्दी हुन्छ र जलवायु परिवर्तनको सानोतिनो इफेक्टले उसलाई छुनै सक्दैन। त्यसो चौथो कुरो, मैले चौथो पनि भनेको छु, चारवटा पिल्लर भनेको छु।
ए
त चारवटा पिल्लरमा अर्को अन्तिम के भन्दाखेरि नि हेल्थ हो। यदि हामीले पटक टाइम टाइममा खानपिन राम्रो पनि दिएका छौँ, सबै कुरो ठिक छ, तर हामीले भ्याक्सिन, मुख्य रूपको भ्याक्सिनहरू जस्तो HSBQ भ्याक्सिनहरू गाईबस्तुहरूलाई दिएका छौँ, PPR बाख्रामा दिएका छैनौँ भने त्यसले चाहिँ पशु वस्तु विक हुन जान्छ। रोगले गर्दा रोग लाग्छ, रोगले गर्दा विक हुन्छ, अनि विक हुने बित्तिकै त्यो जलवायुको इफेक्ट तुरन्त इम्प्याक्ट पर्छ र डेथसम्म पुर्याइदिन्छ। त्यसले गर्दा चाहिँ आफ्नो पशु वस्तुलाई सिजन अनुसार भेटनेरी डक्टरले सिफारिस गरेको रुटिन अनुसार चाहिँ नि उसले पशुलाई इम्युनाइज गरेको अथवा भ्याक्सिन पटक पटक प्रयोग गरेको हुनु पर्यो। यति चारवटा कुरा किसानले अपनाउनु भयो र राम्रो व्यवस्थापनमा राख्नुभयो भने जलवायु परिवर्तनबाट बच्न सकिन्छ, बचाउन सकिन्छ, बचाउन सकिन्छ।
जलवायु परिवर्तन बचाउन सकिन्छ। जस्तो डाक्टर साहब, अब हाम्रो त भनौँ न विविधता छ भौगोलिक हिसाबले पनि होइन, हावापानी पनि विविध छ, तराई पहाड हिमाल हाम्रो क्षेत्र छ। भनेपछि त्यो तराई पहाड हिमालमा चाहिँ एउटै फर्मुला हो कि अथवा त्यो ठाउँ अनुसारको यो अहिले डाक्टर साहबले भन्नुभएको फर्मुला चाहिँ फरक हुन्छ?
अनि यस्तो हुन्छ, तराई क्षेत्र भयो भनेदेखि तराई क्षेत्र एकदम कम्फर्टेबल हो। अब कम्फर्टेबल भन्दा पनि अहिले त यो जुन शीतलहरले एकदम नराम्रो परेको छ, गर्मी पनि बढी हुन्छ।
गर्मी पनि बढी हुन्छ, फेरि शीतलहर पनि।
गर्मी भइसकेपछि चाहिँ नि त्यसलाई गर्मीको बेलामा पानी छम्किकन शीतल बनाएर अनेक अनेक प्रविधिहरू निक्लेका छन्, मान्छेले गर्छन्। त्यो समस्या चाहिँ पहाडमा हुँदैन। पहाडको चाहिँ माइल्ड टाइपको, धेरै गर्मीमा त्यति धेरै गर्मी पनि छैन, ठन्डीमा ठन्डी पनि छैन।
हजुर
त्यसले गर्दा यो पर्वतीय पहाडी भेगको पूर्व मेचीदेखि पश्चिम महाकालीको पशुवस्तुलाई चाहिँ नि त्यति धेरै जलवायुको असर परेको देखिन्न। जलवायु परिवर्तनमा त्यति धेरै परिवर्तन भएको पनि त्यति महसुस हुँदैन जति तराई र हिमाली भेगमा महसुस हुन्छ। त्यसले गर्दा हिमाली भेगमा त जति जति हिउँहरू माथि पर्दै पर्दै गयो, पशुवस्तु आफै तल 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 सिस्टमै, त्यसो म्यानेजमेन्ट सिस्टमै फरक पर्यो। त्यसले त जलवायुको इफेक्ट पनि त पर्दो रहेछ नि त। ठन्डी बढ्दै बढ्दै गयो, तल तल झर्दै झर्दै गए। तराई क्षेत्र चाहिँ वास्तवमा हाम्रो अन्नबालीको लागि हो त्यो, र हामीहरूको जनघनत्व पनि बढी भएको हुनाले र थोरै पशुवस्तुलाई त्यस्तो स्पेसहरू छैन बाहिर चराउने आजभोलि, र त्यो चाहिँ दानापानीमै भर पर्ने भएको हुनाले नर्मल्ली तिनीहरू चाहिँ भित्र नै बाँधेका हुन्छन्।
हजुर
र पशुवस्तुको फाइदा के छ भने तिनीहरूलाई जब भित्र बाँधेर राखिन्छ नि, जलवायु परिवर्तनको इम्प्याक्ट नकारात्मक प्रभाव त पर्दैन। र पहाडी भेगमा भाग्यवश तलमाथिको उच्चो निचो छ नि, त्यो वातावरण नै राम्रो कम्फर्टेबल भएकोले चाहिँ प्रभाव पर्दैन। तर हिमाली भेगमा चाहिँ नि हिउँको बेलामा होस पुर्याउन सकेनौँ भने हिमपातहरू आउँछ, ल्यान्डस्लाइडहरू, हिमालकै ल्यान्डस्लाइडहरू आएर बगाएर जान्छ। कति चौरीहरू मरेको छ 2-3 वर्ष अगाडि पनि होइन। त्यसले स्थान विशेषमा यसको प्रभाव फरक फरक छ।
ए, जस्तो अब जलवायु परिवर्तन हुँदैछ, यसपालि अब बढी पानी पर्दैछ, अहिले त मौसम विज्ञानले चाहिँ निकाल्छ नि होइन यो सूचनाहरू पनि। यो किसानलाई चाहिँ नि यो सही सूचना समयमा उपलब्ध गराउने त्यस्तो खालको निकाय संयन्त्र छैन हामीसँग। जस्तो अहिले भनौँ न अब एनजिओहरू पनि यसमा लागिरहेका छन्, आइएनजिओहरू पनि लागिरहेका छन्, सरकार आफै पनि लागेको छ भनिन्छ होइन।
होइन सर,
भनेपछि यस्तो खालको संयन्त्र जुन सूचना किसानलाई दिने, ल है अब पानी पर्दैछ, असिना पर्दैछ अथवा चाहिँ आँधी आउँदैछ, सुक्खा पर्दैछ, तिमीहरूको बालीमा यसो गर है भन्ने खालको, अथवा चाहिँ नि पशु वस्तुलाई यसरी जोगाऊ है भन्ने खालको त्यो खालको सूचना दिने संयन्त्रहरू छैन।
एकदम सही प्रश्न गर्नुभयो। वास्तवमा हाम्रो देशमा केही हुँदै भएको छैन या हुँदै हुँदैन भन्ने कुरो म आफू चाहिँ विश्वास गर्दिनँ। नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत चाहिँ नि हामीहरूको सूचना प्रविधिको विभागै छ एउटा, भनौँ कृषि विभागको एउटा अङ्गको रूपमा केन्द्रीय अफिसको रूपमा बसेको छ। तिनीहरूको सहकार्यमा नेपाल कृषि अनुसन्धान परिषदले के गरेको छ भने एउटा कमिटी छ, तिनीहरूको वैज्ञानिकहरूको एउटा कमिटी छ, त्यहाँको सञ्चार प्रविधि महाशाखाले लिड गर्छ। त्यसमा चाहिँ नि ल यो एक हप्तामा अब पानीको वर्षा कसरी हुन्छ, कस्तो कस्तो अवस्था हुन्छ भनेर उनीहरू र यस्तो अवस्थामा कसरी बच्ने भन्ने एउटा वेदर बुलेटिन उनीहरूले निकाल्छन्। त्यो व्यवस्था छ हामीसँग र त्यो बडा प्रभावकारी लागेको छ वास्तवमा।
ए,
त्यहाँ विभिन्न विज्ञहरू बुधबार आएर हप्तामा एकचोटि आएर बस्छन्। अनि एउटा कल सेन्टर पनि स्थापना गरेको छ, पहिला कृषि विभागले पनि गरेको थियो होइन। अब आजले यो सङ्घीय सिस्टमबाट कता कता डिसमेन्टल भएर त्यति इफेक्टिभ हुन सकेको छैन थियो, तर नार्कमा तर पनि गर्दैछन्, तिनीहरूले गरिरहेका छन्। तर नार्कमा चाहिँ यो हप्तामा एकपटक बुधबार यो वेदर बुलेटिन निकाल्ने प्रचलन चाहिँ अहिले पनि छ होइन।
किसानको हातमा कसरी पुग्छ डाक्टर साहब?
किसान त विभिन्न मास मिडियाहरू यो जुन छ नि गभर्मेन्टले सेटअप गरेको, रेडियो नेपाल भयो, नेपाल टेलिभिजन भयो, अब यिनै टेलिभिजन नेटवर्कहरू भए यिनीहरूले पनि टाइममा वेदर बुलेटिनहरू फोरकास्ट गरिरहेको हुन्। र हाम्रो एउटा राम्रो पक्ष जलवायु विज्ञान विभाग जुन अहिले जलवायुको छ नि, तिनीहरू यस्तो वेल इक्विप्ड छन्, अधिराज्यभरि करिब करिब 184वटा जति, म त्यति 100% अहिले भर्खरको मलाई स्टेसनको भएन, तर करिब करिब हो न 184-85वटा वेदर स्टेसनहरू चाहिँ देशभरि फैलिएको छ। त्यहाँबाट चाहिँ नि उनीहरूले हाम्रो सेन्टरले बबरमहलले त्यो इन्फर्मेसनहरू पाइरहेको छ। पाइरहेको हुनाले हाम्रो आफ्नो पनि सेटेलाइटिक सिस्टमबाट वेदर मोनिटरिङ गर्ने एउटा वेल एडभान्स टेक्नोलोजी हाम्रो गभर्मेन्टले पनि एडप्ट गरेको हुनाले आजभोलि हाम्रो मौसम विज्ञान विभागका मौसम विज्ञहरूले वास्तवमा वेदर अब कस्तो हुन्छ भनेर उनीहरूले करिब करिब हप्ता त्योभन्दा हप्ता दिनभन्दा बढीको त यिनीहरूले सक्दैनन्, त्यो भित्रको चाहिँ यिनीहरूले भन्छन्। र अलमोस्ट मोर देन 80%, 80% भन्दा बढी चाहिँ यिनीहरूको फोरकास्ट मिल्छ। त्यो भएको हुनाले जुन किसानले चाहिँ यो सुनेको छ, जसले जसको आदत छ होइन वेदर बुलेटिन, र राम्रो के पनि छ भने हाम्रो सूचनाहरू यो समाचारहरू पढ्ने बेलामा हाम्रा राष्ट्रिय स्तरका टेलिभिजनहरूले पनि वेदरको अवस्थाहरू बताइदिन्छन्, त्यो व्यवस्था छ नि त। त्यसले गर्दा किसान इन्ट्रेस्टेड किसानहरूलाई त्यति प्रब्लम हुँदैन,
किसान आफैले पनि चासो राख्नु पर्यो।
आफैले चासो त आफैले राख्नु पऱ्यो, आफैले राख्नु पऱ्यो एउटा कुरा। अब अर्को कुरो केही बुझिएन भने हाम्रो चाहिँ उनीहरूको छेउमा कृषि विज्ञ केन्द्रहरू छन्, विज्ञ केन्द्रको कृषि विकास अधिकृतहरूले, पशुपन्छी विकास अधिकृतहरूले पनि हेल्प गर्न सक्छन्। उनीहरूसँग त्यो क्षमता विकास गरेको छ सरकारले वेदर सम्बन्धी, त्यो विज्ञहरूले सक्छन्।
अब डाक्टर साहब त यो भनौँ न पशुको पनि विज्ञ, त्यसमाथि जलवायु पनि विज्ञ हुनुहुन्छ होइन, धेरै काम गर्नुभएको छ यो सम्बन्धमा। अब सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला यो सम्बन्धमा भनौँ न, जलवायु परिवर्तनको सम्बन्धमा तपाईँले एउटा सुझाव दिँदाखेरि अथवा भन्दाखेरि सरकार कसरी अगाडि बढ्यो भने साँच्चीकै किसानले त्यो सूचना पनि पाउँछन् र किसान समयमा सजग पनि हुन पाउँछन् र साँच्चीकै पशुवस्तुलाई चाहिँ किसानले जलवायु परिवर्तनको असरबाट बचाउन सक्छन् र त्यो क्षति हुन पाउँदैन भन्ने कुरामा।
एकदम राम्रो समसामयिक प्रश्न हो वास्तवमा यो। अहिले मुलुक सङ्घीय सिस्टममा गइसकेपछि तीन तहको सरकारहरू भए। मैले अब आजभोलि भनौँ न, मैले एउटा के अनुभव गर्छु, म अहिले यो एडिएस बनाउने क्रममा छु, राष्ट्रिय कृषि नीति जुन छ। त्यो कृषि नीति बनाउँदाखेरि चाहिँ नि हामी प्रत्येक प्रदेशहरूमा पनि घुम्यौँ, स्थानीय इलाकामा पनि घुम्यौँ र फेरि घुम्दै पनि छौँ। त्यो मैले के अनुभव गरेँ भने आजभोलि कुनै सञ्चार माध्यमबाट ब्रोडकास्ट गरेको चिजहरूलाई एक्सनमा उतार्नको लागि वास्तवमा किसानको थलोसम्म नै प्राविधिकहरू पुगेको अवस्था छ। मैले चाहिँ त्यो 753वटा जुन कम्तीमा भनौँ 54 होला, त्यसमा भएका प्राविधिकहरू चाहिँ नि अलिकति एवेर के भएको पाइयो, उनीहरूलाई नि के ज्ञान रहेछ भने ल है अब जलवायु परिवर्तनको प्रभावको कारणले गर्दा यहाँ शीतलहर चल्ला अथवा एकदम गर्मी होला, त्यसले गर्दा पशुवस्तुलाई के प्रभाव पर्छ भनेर उनीहरूले किसानलाई सल्लाह दिन सक्ने क्षमता उनीहरूसँग छ र यिनीहरूले त्यो सल्लाह दिइ पनि रहेका छन्। तर कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो नजिकमा भएको वडाहरूमा भएका अथवा चाहिँ नगरपालिकामा भएका आफ्नो जहाँ पाए पर्छ पालिकाहरूमा जहाँ भएका अर्गनाइजेसनहरू छन्, प्राविधिक पशु सेवा प्राविधिक शाखाहरू छन्, त्यो शाखाहरूमा सम्पर्क गरेर उनीहरूले सल्लाह लिन सक्छन् र प्राविधिकहरू सही सल्लाह दिन सक्षम भएको मैले आफूले चाहिँ अनुभव गरेको छु।
पालिकाहरूमा। जस्तो अब यो हामी पशुपालन पनि अब अहिले त व्यावसायिक पशुपालनलाई पनि एउटा उद्यमको रूपमा विकास गर्ने भनेर हामी लागिराखेका छौँ होइन, सरकार पनि लागिराखेको छ र हामी जस्ता अब टेलिभिजन कर्मीहरू पनि हामी लागिराखेका छौँ र किसानहरू पनि आफै अब उद्यम गर्नुपर्छ, अब निर्वाहमुखीले चल्दैन भन्ने खालको उनीहरूमा पनि त्यो अवधारणा आइसकेको छ। र कतिपय युवाहरू चाहिँ बाहिर विदेश जान थालेका, तिनीहरूले पनि सोच परिवर्तन गरिसकेको र गइसकेकाहरू पनि फर्केर आएर फेरि अब पशुपालन पो राम्रो रहेछ भनेर कसैले बाख्रा पालन, कसैले गाई पालन, कसैले कुखुरा पालन, विभिन्न यो पशुमा इन्भल्भ भएका छन् होइन। अब यो उद्यममा त भनौँ न एउटा सामान्य एउटा दुईवटा गाई पाल्ने भन्दा पनि उद्यमै गर्दाखेरि धेरै ठुलो भोलममा ठुलो लगानीमा गरिराखेको ठाउँमा जलवायु परिवर्तनको असर भयो भने त ठुलो नोक्सानी हुन्छ होइन।
हो, क्षति हुन्छ।
अब त्यस्ता उद्यमीहरूले चाहिँ के ध्यान दिनुपर्छ, एउटा त्यो कुरा भनिदिनु होला। अर्को मैले यसैमा अर्को प्रश्न के जोड्न चाहेँ भने त्यस्ता उद्यमीहरूलाई बचाउनको लागि सरकारसँग के संयन्त्र छ, जस्तो बिमाको कुरा होला अथवा चाहिँ होइन, अथवा क्षतिपूर्ति दिने त्यस्तो खालको संयन्त्र छ कि छैन, के छ यसको बारेमा बताइदिनुहोस् न।
होइन, एकदम राम्रो कुरा हो। वास्तवमा आजभोलि के छ भने युवकहरू विदेशबाट फर्केर गएपछि, जस्तो साउथ कोरिया, इजरायल, जापानमा गएर फर्केर 8 वर्ष 10 वर्ष बिताएर जुन युवक फिर्ता आयो, त्यसले दुईवटा कुरा लिएर आएको हुन्छ। एउटा चाहिँ उसले पुँजी लिएर आउँछ, साधन त चाहियो नि, अरू कुरो उसले अनुभव आफूलाई ज्ञान सिकेर आउँछ। त्यसलाई चाहिँ नि ट्र्याप गर्नुको लागि, त्यसलाई चाहिँ नि भजाउनको लागि भनौँ यो किसिमले नेपाल सरकारले युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेको छ, प्रधानमन्त्रीको चाहिँ आधुनिकीको कार्यक्रम पनि सञ्चालन गरेको छ र विभिन्न प्रदेशहरूले युवा स्वरोजगारका 7वटा प्रदेशमा चाहिँ नि स्वरोजगारका आफ्नै आफ्नै लक्ष्यसहितका कसलाई गाईलाई कि भैँसीलाई कि पकेट क्षेत्र हेरेर बाख्रालाई हो कि भेडालाई हो कि च्याङ्रालाई हो कि भनेर उनीहरूले प्लान बनाएर लागू गरेको अवस्था छ। वास्तवमा अहिले एउटा कुरा त्यो हो, त्यो चाहिँ अवस्था भयो हाम्रो। अब अहिले दुधफुल मासुमा आत्मनिर्भर बन्ने भन्ने सरकारको नीति हो। त्यो नीति अनुसारको प्रविधि नेपाल कृषि अनुसन्धान परिषदले निकालेको प्रविधिहरू पनि पशु सेवा विभाग मार्फतको च्यानलबाट पशुकै केसमा विभिन्न प्रदेशदेखि लिएर चाहिँ स्थानीय निकायसम्म प्रविधि पुर्याउने एउटा राम्रो स्ट्रङ नेटवर्क बनेको छ। प्रविधि पनि छ, नेटवर्क पनि छ, युवक फर्केर पनि आयो, उसँग आफ्नै स्वरोजगार केही सिड मनीको रूपमा केही पैसा पनि छ, उसँग जाँगर छ र प्रविधि सिकेर आएको छ। हो, यसलाई भजाउनुको लागि सरकारले वास्तवमा विभिन्न कार्यक्रमहरू स्थानीय सरकारले र प्रोभिन्सियल सरकारले गरेको मैले आफूले पाएँ। वास्तवमा त्यो कुरा मैले सातै प्रदेशमा घुमेर हेर्दाखेरि पनि पाएँ।
यो बिमाको व्यवस्था अथवा क्षतिपूर्तिको व्यवस्थाहरू छ कि छैन?
अब क्षतिपूर्तिको चाहिँ कस्तो हुने रहेछ सर भने बिमा व्यवस्था छ। बिमा चाहिँ नि 80% सम्म गाईबस्तुलाई बिमा गरेको गाई अथवा वस्तुलाई चाहिँ नि क्षतिपूर्ति दिने सरकारले भन्ने व्यवस्था थियो। तर अब अहिले यो पछि आएर सरकारको आफ्नै यो फाइनेन्सियल स्थितिले गर्दाखेरि पनि, आर्थिक अवस्थाले गर्दाखेरि पनि यिनीहरूले चाहिँ 50% सम्म दिने भन्ने कुराहरू गर्नुभएको थियो बजेटमा। तर पनि किसानहरूले होइन होइन यो हाम्रो माथि नै हुनुपर्छ भन्ने हिसाबमा उनीहरूको भोइस त जहिले पनि आइ नै राखेको छ। तर सरकारले क्षतिपूर्ति बिमा मार्फत गर्ने व्यवस्था गरेका छन्, गरिएको छ।
हस् डाक्टर साहब, हाम्रो स्टुडियोसम्म आएर यो जलवायु परिवर्तनका असरहरू र यसले पशुमा कस्तो खालको चाहिँ प्रभाव पर्छ, कतिसम्म क्षति हुनसक्छ अथवा चाहिँ यसबाट कसरी बचाउन सकिन्छ भन्ने कुराहरू धेरै कुरा बताइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ।
हस्, धन्यवाद छ। मैले मेरा विचारहरू देशको किसान दाजुभाइ दिदीबहिनीहरूलाई राख्ने मौका दिनुभएकोमा यहाँ र समस्त एबी न्युज टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन पनि नबिर्सनुहोला। र पक्कै पनि जलवायु परिवर्तन भइरहेको छ, यो चासो र चिन्ताको विषय पनि हो, यो संसारभरि नै यो चासो र चिन्ता राखिएको विषय हो र हामीले पनि, हामी किसानले पनि यसमा अलिकति सजग हुने, सतर्क हुने, चासो चिन्ता राख्ने चाहिँ गर्नुपर्छ र यस सम्बन्धी सूचनाहरू पनि प्राप्त हुन्छ। अहिले डाक्टर साहबले भने जस्तै ती सूचनाहरू कहाँबाट प्राप्त भइरहेका छन्, कहाँबाट सूचना पाउन सकिन्छ भन्ने कुरा पनि अलिकति चनाखो भएर हामीले सोच्नुपर्छ। यसो गऱ्यौँ भने हाम्रो पशुवस्तुलाई जलवायु परिवर्तनको असरबाट बचाउन सकिन्छ र पशु उत्पादन बढाउन सकिन्छ। हवस् त, आजको लागि हाम्रो कार्यक्रम यति नै। हस्, नमस्कार।